हेलो 안녕하세요 नमस्ते सबैजना साथीहरू, के छ सन्चै हुनुहुन्छ? आज तपाईहरुको मागलाई चाहिँ मैले के छ भन्दाखेरि आज हाम्रो छ लेसनको छङ्बोको बारेमा चाहिँ हामीले हेर्नेछौँ र यो सँगसँगै चाहिँ हामीले मिनिङ पनि हेर्नेछौँ है। अनि हाम्रो छ लेसनमा पढ्ने कुरा के छ भन्दाखेरि साथीहरू बुझ्नुहोस् है, हारु इल्गुवा भनेर भन्छ। हारु इल्गुवा भनेको हारु भनेको दैनिक, ए हारु भनेको दैनिक दिन भनेको इल्गुवा भनेको के रहेछ, इल्गुवा भनेको दैनिकीको बारेमा चाहिँ दैनिक डेली रुटिनको बारेमा चाहिँ हामीले पढ्नेछौँ। र अनि मेन कुरा चाहिँ हाम्रो हेर्नुहोस् है, यो छमा हामीले छ लेसनमा के त ग्रामर पढ्नुपर्ने। अहिले चाहिँ हामीले ग्रामर अहिले अर्को भिडियोमा ल्याउनेछौँ र अहिले चाहिँ हामीले छङ्गो मात्रै पढ्नेछौँ। तर अहिले चाहिँ मुनामा के छ भन्दाखेरि के त बनिदा र सुम्निदाको बारेमा छ र बनिका र सुम्निकाको बारेमा पनि छ। र के छ भन्दाखेरि यसमा चाहिँ हामीले अहिले बुझ्नुपर्ने कुरा भनेको तपाईँले चाहिँ छिकचाङ है, छिकचाङ हारु भन्छ। कर्मचारीहरू कार्यस्थलमा काम गर्ने कर्मचारीहरूको दैनिकीको बारेमा चाहिँ पढ्नेछौँ भने ग्रामरमा चाहिँ के छ भन्दाखेरि बनिदा सुम्निदा भन्ने छ अनि अर्को छ हाम्रो बनिका सुम्निकाको बारेमा पनि छ। र यसलाई चाहिँ हामीले चाहिँ अहिले मेन कुरा चाहिँ हामीले छङ्गो मुनाफा पढ्नेछौँ। अनि अहुई शब्दावलीमा के छ भन्दाखेरि शब्दावली इलमा सिगान ख्वालेन अहुई भन्छ, समयसम्म सँग सम्बन्धित अहुई शब्दावली छ भने दुईमा छ हाम्रो इलका दैनिकसँग सम्बन्धित शब्दावली छ। ल त धेरै कुरा नगरेर अगाडि बढौँ भिडियो। केही छैन साथीहरू, तपाईँले चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। मेन कुरा टपिक हेर्नुहोस् है, हाम्रो कसरी बन्यो भन्ने। चिकचाङइन ए हारु उच्चारण है, मेन कुरा उच्चारण हामीले जान्नुपर्छ। चिकचाङ भन्नु पर्यो ए, चिकचाङ इन ए हारु कर्मचारीका त्यो के भन्छ हाम्रो कर्मचारी जस्तो कि काम गर्ने कामदारको दैनिकीको बारेमा चाहिँ विस्तृत रूपमा दिएको छ। यसलाई चाहिँ हामीले हेर्नेछौँ। यो चाहिँ हाम्रो तपाईँलाई चाहिँ मैले नेपालीमा पनि सर र लेखिदिएको छु र यो पाइचार्ट छ एउटा, यो पाइचार्टलाई चाहिँ हामीले एकछिन अन्तिममा हेर्नेछौँ है। अहिले चाहिँ हामीले भिडियो अगाडि बढाउँछौँ, ठिक छ है। ल त के छ भन्दाखेरि तपाईँलाई चाहिँ बुझ्नु भएन भने चाहिँ सर र फेरि रिपिट गरेर हेर्नु होला, म चाहिँ सर र तपाईँलाई भनिदिनेछु है। ल त के छ भन्दाखेरि उच्चारण है मेन कुरा। हानगुकी कोरियाको चिकचाङिन दुरुन है कर्मचारीहरू चाहिँ थेबुबुन भनेको अधिकांश, थेबुबुन भनेको त अधिकांश, हाउसिए भनेको 9 बजी, इरुल भनेको काम, सिजाखाम्निदा सुरु गर्दछन्। कोरियामा चाहिँ कर्मचारीहरू चाहिँ प्रायःजसो 9 बजी चाहिँ काम सुरु गर्दछन् है। अनि अर्को हेर्नुहोस्, सुलगुन हाल्तेनुन भन्छ। काममा जाने बेलामा चाहिँ चियाछरिना भनेको ट्रेन अथवा भूमिगत रेल भन्छ अथवा फसु वा खातुन बस जस्ता थेजुङ खेउथुङुल भन्छ। सार्वजनिक यातायातलाई चाहिँ इयोङ हागिदो हागो प्रयोग गर्ने पनि गर्छन् र खेन भनेको व्यक्तिगत सुङयोङ छारुल भन्छ। व्यक्तिगत कारलाई पनि इयोङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गर्छन्। छुलथेगुन सिगानेनुन काममा जाने आउने समयमा चाहिँ खेउथुङ भनेको यातायात चाहिँ मेउ एकदमै धेरै भन्छ है। यातायात चाहिँ एकदमै धेरै। फोन्जा फायो भनेको त होन्जा फादा, होन्जा फादा भनेको भिडभाड हुनु, होन्जा फाय भिडभाड भएर यगेची आन्नुन भनेको अप्रत्याशित अथवा नसोचेको इल्लो घटनाद्वारा चाहिँ अरेउमुल भनेको गाह्रो कठिनाइ चाहिँ के त ख्याकिदो हाम्निदा भोग्ने पनि गर्दछन् भनेर भन्छ। यहाँ चाहिँ हाम्रो नयाँ ग्रामर छ, हेर्नुहोस् है एकचोटि म सर भनिदिनेछु। भिएसटीमा हामीले म उम भन्ने ग्रामर छ है, नयाँ यसमा टिपेर राख्नु होला तपाईँ, म अनि उम, सरी यसलाई चाहिँ म उम है, यसरी चाहिँ म उम भनेको ग्रामर चाहिँ यहाँनिर अरेउमुल भन्ने छ है। अरेउमुल भनेको गाह्रो अथवा कठिनाइ। जस्तो यसको काम के हो भन्दाखेरि भिएसटी प्लस म उमको काम के हो भन्दाखेरि यसले चाहिँ एडजेक्टिभ भर्बलाई चाहिँ नाउनमा परिवर्तन गर्ने काम गर्छ म उमले। र उल्लुल चाहिँ अनि बल्ल उल्लुल लगाउन मिल्छ है हामीले, नत्र चाहिँ हामीले एडजेक्टिभमा चाहिँ उल्लुल लगाउन मिल्दैन। त्यही भएर चाहिँ नाउन बनिसकेपछि मात्रै चाहिँ हामीले चाहिँ के त उल्लुलको प्रयोग गर्छौँ। त्यही भएर चाहिँ कठिन हुनु भनेको चाहिँ एडजेक्टिभ भर्ब हो नि त। एडजेक्टिभ भर्बलाई चाहिँ नाउनमा परिवर्तन गर्दाखेरि हामीले चाहिँ मौमको प्रयोग गर्छ है। यो चाहिँ न्यू ग्रामर भयो। ठिक छ, अगाडि बढौँ। स्क्रिनसट गरेर राख्नु होला है तपाईँलाई चाहिन्छ भने। अनि चाहिँ ठिक छ। हेर्नुहोस् है, छम्सिमुन भनेको दिउँसोको खाना है। दिउँसोको खाना चाहिँ फोतोङ भनेको प्राय चाहिँ यल्थुसी है, यल्थुसी भनेको 12 बजे, यस भनेको बाट चाहिँ हान्सी साइए भनेको 1 बजीको बिचमा चाहिँ खुने सिक्ताङ एस भनेको रेस्टुरेन्टको क्याम्पिङमा चाहिँ है मक्नुन्दी भनेको खान्दछन् है, खान्छन्। खुने सिक्ताङी अप्सुमेन कम्पनीको क्यान्टिन छैन भने होइसा खुन्चए कम्पनीको नजिकमा अथवा कम्पनीको नजिकैको सिक्ताङ एस मक्सुमिदा रेस्टुरेन्टमा खान्छन् है। अनि अर्को छ छम्सिमुन दिउँसोको खाना चाहिँ खाथुन फिसए भनेको एउटै विभागको सारामदुलग्वा मानिसहरू र होइसा यस कार्यस्थलमा चाहिँ हाची के त हाची मोथान भनेको गर्न नसकेका अथवा कठिन भएका अथवा गर्न नसकेका अप्मु भनेको कामको के त कामको इयागिदो हामिन्छ के त कुराकानी गर्दै कम्पनीमा गर्न नसकेका कामको बारेमा चाहिँ के त कुराकानी गर्दै हाम्की भनेको सँगै चाहिँ मक्नुन के त खाने खेङ्गुगा मान्सुम्निदा अवस्था पनि धेरै हुन्छ भनेछ भन्छ। के भन्छ भन्दाखेरि हेर्नुहोस् है, दिउँसोको खाना चाहिँ सँगै एउटै विभागका मानिसहरूले चाहिँ सँगै है सँगसँगै के त गर्न नसक्ने गर्न नसकेका कम्पनीमा चाहिँ के त गर्न नसकेका काम है कामको कुरा के त कामको कुरा गर्दै सँगै चाहिँ खाने अवस्था धेरै हुन्छ भनेर भन्छ। हेर्नुहोस् है के छ भन्दाखेरि इल है इल्बु भनेको केही है केही छिक्चाङिन दुरुन कर्मचारीहरू चाहिँ छमसिम सिगानुल भनेको दिउँसोको खाना खाने समयलाई चाहिँ के त योङ हाय प्रयोग गरेर खान्दानान भनेको साधारण, खान्दानान भनेको साधारण छुइमी वाल्दुङुल भनेको रुचि अनुसारको क्रियाकलापमा चाहिँ छुल्किदो हाम्निदा रमाइलो गर्ने पनि गर्दछन्। अगाडि बढौँ। के त थोइकुन हुनुन है, थोइकुन हुनुन भन्छ। काममा छुट्टिसकेपछि अथवा कामबाट के त छुट्टिने है, काममा छुट्टिने चाहिँ थेबुबुन भनेको अधिकांश कामबाट छुट्टिने समयमा चाहिँ के त समय चाहिँ थेबुन भनेको अधिकांश चाहिँ के त एसएससी भनेको 6 बजीमा चाहिँ हाजिमान भए तापनि इरुल भनेको काम चाहिँ थ भनेको था भनेको सबै है, था भनेको त सबै कुनाची मोथासुल्ते भन्छ, कुना के त कुन्नेजी मोथासुल्ते भन्छन्। के भन्छ कुनाजी मोथुसेल्ते भन्छ, के त कुनाजी मोथेसुल्ते भन्छ। के भन्छ भन्दाखेरि काम पुरा गर्न नसकेको बेलामा चाहिँ, काम पुरा गर्न नसकेको बेलामा चाहिँ भन्छ। के भन्छ भन्दाखेरि कामबाट फर्किने समय चाहिँ 6 बजे भए तापनि काम चाहिँ सबै नसकेको पुरा के त पुरा नसकेको बेलामा चाहिँ भनेर भन्छ। कुन्नेजी के त मोथे सुल्ते हुनु भन्छ, कुन्नेजी मोथे सुल्ते हुनु भन्छ। जिमोत भनेको त जिमोत भनेको नसक्नु, जिमोत ग्रामर है, बिएसटी प्लस जिमोत, जिमोत हादा नसक्नु नसकिन भन्छ। काम पुरा गर्न नसकेको बेलामा चाहिँ भनेर भन्छ। कुनाजी मोथे सुल्ते भन्छ, काम पुरा गर्न नसकेको बेलामा चाहिँ। यागुनुल हाम्निदा रात्रि काम पनि गर्दछन्। काम के त पुरै पुरा नसकेको अवस्थामा चाहिँ के त रात्रि काम पनि गरिन्छ भनेर भन्छ। अनि यागु के त थोइकुन हुएन भन्छ। कामबाट फर्केपछि चाहिँ साइन भनेको थुप्रिएको, फिरो वा भनेको थकान र सुत्रुए सुरुल भनेको तनावलाई चाहिँ के त फुल्गो भनेको समाधान गरेर अथवा खोलेर चाहिँ थिमुई खुरुल भनेको टिमवर्कलाई चाहिँ थाचिकी उहे भनेको बलियो बनाउनको लागि साङसाना सिनियर अथवा थोङ्न्योदुलग्वा सहकर्मीसँगै सहकर्मी अथवा होइसा के त होइसिगुल हाल्तेदो इसुमिदा भनेर भन्छ। कम्पनीको पार्टी पनि गरिन्छ भनेर भन्छ। के भन्छ भन्दाखेरि कामबाट फर्किसकेपछि चाहिँ के त थुप्रिएको थकान र तनावलाई चाहिँ समाधान गरेर टिम वर्कलाई चाहिँ के त बलियो बनाउनको लागि सिनियर र सहकर्मी सँगसँगै कम्पनीको पार्टी पनि गरिन्छ भनेर भन्छ। अगाडि बढौँ, हेर्नुहोस् है। अत्तन सारामदुरुन कतिपय मानिसहरू अथवा कस्ता मानिसहरू चाहिँ के त व्यक्तिहरू अथवा मानिसहरू चाहिँ छुलगुन जनिना भन्छ है। छुलगुन जनिना भनेको काममा जानुभन्दा अघि वा के त थोइगुन हुए भनेको कामबाट फर्केपछि छासिन भनेको आफ्नो, छासिन ए भनेको आफ्नो, खनगाङुल उहे स्वास्थ्यको लागि, स्वास्थ्यको निमित्त उन्दुङुल हागना व्यायाम गर्ने अथवा छागी भनेको आफ्नो के त खेबारुल उहे भनेको आत्मविश्वासको लागि, आत्मविकासको लागि है, आत्मविकासको लागि चाहिँ। अनि वैकुग भनेको विदेशी भाषा हाक्कोनी इन्स्टिट्युटमा चाहिँ के त थानिगितु हमिदा धाउने पनि गर्दछन् अथवा के त जाने आउने पनि गर्दछन् भनेर भन्छ। अगाडि बढौँ, हेर्नुहोस् है। सायङ हादा भनेको प्रयोग गर्नु, जस्तो कस्तो अवस्थामा सायङ हादा प्रयोग गर्ने त भन्ने छ। हेर्नुहोस् है, मुलगन भनेको सामानहरूमा चाहिँ प्रयोग गरिन्छ। हामीले चाहिँ सायङ हादा भनेको कुनै पनि चिजवस्तु प्रयोग गर्नु, कुनै पनि है चिजवस्तु प्रयोग गर्नु भनेको सायङ हादा प्रयोग गर्नु। अनि यसको चाहिँ मेरो यसले चाहिँ सायङ हादा, इयोङ हादाहरू पनि छ, फोग्यङ हादा है, वार्यङ हादा भन्ने पनि छ। यसलाई चाहिँ म भिडियो डिस्क्रिप्सनमा मैले पहिले अगाडि नै बनाएको छु र यसलाई चाहिँ डिस्क्रिप्सन राखिदिने छु, अनि तपाईँले चाहिँ हेर्नु होला। अहिले चाहिँ हेरौँ है के छ। सायङ हादा भनेको हिउदे फोन प्रयोग गर्नु, मोबाइल फोन प्रयोग गर्नु, कम्प्युटर, ल्यापटप है, अलिकति माइखु अनि के त आइफोन है, आइफोनलाई प्रयोग गर्नु भनेर भन्छ। सबै यिनी डिभाइसेसहरू प्रयोग गर्नुलाई चाहिँ हामीले सायङ हादा प्रयोग गर्छौँ भने इयोङ हादा चाहिँ कुनै पनि सेवाहरू प्रयोग गर्नु, जस्तो गाडीहरू प्रयोग गर्नु है। अनि के छ हेर्नुहोस् है यहाँ, ख्यौतोङ यातायात छाङ्सो ठाउँ है, सिगान समय, अनि युट्युब च्यानलहरू प्रयोग गर्नु, एप्लिकेसनहरू प्रयोग गर्नु, कुनै पनि संस्थाको सेवाहरू प्रयोग गर्नु भनेपछि हामीले इयोङ हादा भन्ने प्रयोग गर्छौँ है। इयोङ हादा भनेको प्रयोग गर्नु यसरी छ। यसलाई चाहिँ हामीले ठिक छ। अब चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि मिनिङ हेर्नेछौँ है एकचोटि। यो चाहिँ यति नै हो, सल्युसन कुराहरू चाहिँ यति नै छ। अब चाहिँ हामीले मिनिङ हेर्छौँ सरसरी कति के छ। ठिक छ, बुझ्न प्रयास गर्नु होला है, जति हुनुहुन्छ तपाईँ चाहिँ बुझ्न प्रयास गर्नु होला एकदम ठिक छ। हामीले चाहिँ मिनिङ के गरी हेर्नेछौँ भन्दाखेरि तपाईँले चाहिँ स्क्रिनसट गरेर राख्नु होला। म चाहिँ सर र भनिदिने मात्रै छु, तपाईँले चाहिँ स्क्रिनसट गरेर चाहिँ चाहिन्छ भने चाहिन्छ नै चाहिन्छ, तपाईँले चाहिँ राख्नु होला है। ठिक छ। एकमा हेर्नुहोस् है, हेर्नु के छ, हानकुकी कोरियाको भन्ने छ। अनि सरको हेर्नुहोस् है, यहाँ चाहिँ नम्बर यता यो तल जान्छ नि त, यता सिरियल बाई यता तल जान्छ, त्यही भएर चाहिँ यो हल्का नम्बरले फरक पार्दैन। यगेची आनुन इल्लो भनेको, यगेची आनुन इल्लो भनेको यसको चाहिँ मिनिङ तल छ है। यसको चाहिँ के भन्छ भन्दाखेरि अप्रत्याशित अथवा नसोचेको घटनाद्वारा भनेर भन्छ। अहिले चाहिँ एकछिनमा हेर्छु यसलाई। हादा भनेको गर्नु, हामेन्स भनेको गर्दै, थैकुन हुएनुन भनेको कामबाट फर्किसकेपछि। हेर्नुहोस् है, यगेची आनुन भनेको हेर्नुहोस् है, यगेची आनुन इल्लो भनेको अप्रत्याशित घटना भनेर भन्छ। हेर्नु यसको मिनिङ चाहिँ यो है, हेर्नु होला। ठिक छ, स्क्रिनसट गरेर राख्नु होला है। ठिक छ। चिकचाङ्गिन दुरुन कर्मचारीहरू, काम गर्ने कर्मचारीहरू। अरिउम भनेको कठिनाइ, गाह्रो है, अरेप्ताबाट आएको है, ब अनुमित क्रिया आएको, बलाई चाहिँ हामीले उमा परिवर्तन गरेर हामीले चाहिँ म उमको ग्रामर लाग्यौँ है। अरेप्ता भनेको कठिन हुनु भनेको एडजेक्टिभलाई चाहिँ हामीले नाउनमा परिवर्तन गर्छौँ यसलाई, यो मौम ग्रामरले त्यो एडजेक्टिभ चाहिँ नाउनमा परिवर्तन गर्ने काम गर्छ। ठिक छ। हाम्की भनेको सँगसँगै अथवा सँग, के त साइदा भनेको थुप्रिनु, सात्ताबाट आएको साइदा थुप्रिनु, इदा आदा, इदा ग्रामर, इदा भनेको हुनु है। अनि छ थेबुबुन भनेको अधिकांश प्रायःजसो, यसलाई चाहिँ है, यसलाई चाहिँ ख्योक्ता भनेको भोक्नु, मक्नुन खेङ्गुगा मान्सुम्निदा, मक्नुन खेङ्गुगा मान्सुम्निदा खाने अवस्था पनि धेरै हुन्छ है। के त हेर्नुहोस् है अर्को साइन त साइन फिरोवा भन्छ, थुप्रिएको थकान, फिरो हादा भनेको थकान हुनु, थकित हुनु। के त के त हेर्नुहोस् है चारमा के छ भन्दाखेरि आहोप्सिए भन्छ, आहोप्सिए भन्छ 9 बजी। खेकितु हाम्निदा भोग्ने पनि गर्दछन् सकिन्छ त भोग्ने पनि सकिन्छ भनेर भन्छ। इल्बु छिक्चाङिन्दुरुन केही कर्मचारीहरू सुतुरेसु के त सुतुरेसु भनेको तनाव, इरुल सिजाखाम्निदा काम सुरु गर्दछन्। छमसिमुल भनेको छमसिमुन भनेको दिउँसोको समय, इल्बु भनेको सरी इल्बु भनेको केही भन्छ, इल्बु भनेको केही, फुल्दा भनेको समाधान गर्नु। स्क्रिनसट गरेर राख्नु होला यसलाई। अर्को हेर्नुहोस् के त सरी के छ छुलगुन हाल्ते भन्छ, छुलगुन हाल्ते भनेको काममा जाने बेलामा, छुलगुन हाल्तेनुन काममा जाने बेलामा चाहिँ फोथोङ भनेको प्राय, छमसिम सिगानुन भनेको दिउँसो समय, छमसिम सिगानुन भनेको दिउँसोको समय भनेर भन्छ। अर्को छ हाम्रो के त थिमुइखु भनेको टिमवर्क। अर्को छ छियाछल, छियाछल ट्रेन। हेर्नुहोस् है यल्तु सिए भन्छ, यल्तु सिए भनेको 12 बजीदेखि हानसी साइए भनेको 1 बजीको बिचमा भनेर भन्छ। युङ हाय, युङ हादाबाट आएको युङ हाय प्रयोग गरेर अभ्यास टी प्लस आ अ य य य है, हे भनेको त इ अथवा एर, त्यही भएर इ भएको है। थाचिगी उहे बलियो बनाउनको लागि फसुवा खातुन बस जस्ता खुने सिक्ताङ एसनुन भन्छ। खुने सिक्ताङ एस भनेको कम्पनीको क्यान्टिनमा। खानदान हान भनेको साधारण, साङसाना सिनियर, थेजुङ ख्यौथुङ भनेको सार्वजनिक यातायात, मक्ता खानु, छिमी ह्वाल्दोङ रुचि अनुसारको क्रियाकलाप, थोङ्न्यो दुलग्वा सहकर्मीहरू। अगाडि बढौँ। युङ हादा प्रयोग गर्नु, खुने सिक्ताङी अप्सुमेन कम्पनीको क्यान्टिन छैन भने छुल्किँदा रमाइलो गर्नु, वेसी कम्पनीको पार्टी, युङ हादा प्रयोग गर्नु, यङ हागिदो हागो प्रयोग गर्ने पनि गर्छन् र वेसा खुन्चये कम्पनीको नजिकै थोइकुनुन भनेको कम्पनीमा छुट्टिने समय चाहिँ है, कम्पनीबाट छुट्टिने समय। वेसिक के त वेसिक खाल्तेदो इसुमिदा कम्पनीको पार्टी पनि गरिन्छ। खेइन भनेको व्यक्तिगत है। स्क्रिनसट हाल्नु होला है, स्क्रिनसट यसलाई नबिर्सेर। खेइन भनेको व्यक्तिगत, सिक्ताङ एस रेस्टुरेन्टमा। अनि यसलाई सर तलदेखि हेरौँ है यसलाई। थेबुबुन भनेको अधिकांश, अत्तन सारामदुल, अत्तन सारामदुल कस्ता अथवा कस्ता मानिसहरू अथवा कतिपय मानिसहरू भनेर भन्छ। सुङयोङसा भनेको व्यक्तिगत कार, खाथुन फिस, फिस भनेको विभाग है, एउटै विभाग। के त यससिए हाजिमान 6 बजी भए तापनि छुल्कुन जनिना भनेको छुल्कन जनिना काममा जानु अघि, छुल्थेगुन सिगानेन भनेको काममा जाने आउने समय, साराम दुलगा मानिसहरूसँग, इरुल था कुन्नेदा भनेको काम सबै सकिनु, कुन्नादा भनेको सकिनु, थोइकुन हुएनुन कामबाट छुट्टिएपछि, ख्यौथुङी मेउ यातायात एकदमै धेरै, वेसाएस कार्यस्थलमा, इरुल था कुन्नाजे के त इरुल था कुन्नेजी मोथादा भन्छ, काम सबै के त नसकिने अथवा काम पुरा नसक्नु भन्छ। छासिने भनेको आफ्नो है। अर्को छ हाम्रो मेउ भनेको एकदमै ज्यादै, के त हाची मोथान भनेको गर्न नसकेका, इरुल ठाकुनाची मोथासुल तेनुन भन्छ। कम्पनीको काम चाहिँ पुरै के त कम्पनीको काम सबै गर्न नसकेको बेलामा चाहिँ भनेर भन्छ। खनगाङुल उहे भन्नु स्वास्थ्यको लागि अथवा स्वास्थ्यको निमित्त। हेर्नुहोस् है, यति छ, यसलाई चाहिँ स्क्रिनसट गर्नु होला भन्न चाहन्छु। ठिक छ। के त होन्जा फादा भनेको भिडभाड हुनु, फोक्जा फादा भिडभाड हुनु है, इरी माखिदा गाडी जाम हुनु, भिडभाड हुनु है। अनि छागी भनेको आफ्नो है, छागी सोगे भन्छ नि जो, छागी भनेको आफ्नो। अपमु के त अपमु इयागिदो हादो भन्छ, अपमु इयागिदो भन्छ काममा के त अपमु भनेको काम र इयागिदो भनेको कुरा, कामको कुरा पनि। यागनुल हादा भनेको रात्रि काम गर्नु अथवा ओभर टाइम गर्नु। के छ भन्दाखेरि उन्दुङुल हादा अथवा उन्दुङुल हागना व्यायाम गर्नु। अनि अर्को छ खेबारुल उहे भनेको विकासको लागि, आत्मविकासको लागि अथवा आत्मज्ञानको लागि। वैकुक हाकुने भनेको विदेशी इन्स्टिट्युटमा। अनि थानिदा भनेको त धाउनु, जाने आउने गर्नु। साथीहरू के छ भन्दाखेरि तपाईँहरूको छ लेसनको यति नै छ है भिडियोहरू। र हामीले चाहिँ अब के हेर्छौँ भन्दाखेरि यसलाई चाहिँ पाइचार्टलाई चाहिँ एकचोटि हेरौँ। ठिक छ है, कति बुझ्नुभयो यहाँ चाहिँ के त के छ भन्दाखेरि त्यहाँ चाहिँ हल्का बुझेन है साथीहरू। यसलाई चाहिँ सिजा खादा भन्ने छ है, त्यहाँ सिजा खादा भन्ने नै होला। सिजा खादा सुरु हुनु भनेर भन्छ। फाम रात्रि समय है, साँझको समय छ। अनि यसलाई चाहिँ हल्का जुम गरेर चाहिँ यसलाई ठिक छ। रात्रि समयमा चाहिँ हाम्रो यो खैरो छ, यो चाहिँ रात्रि समय भनेर भन्छ। स्लिप सुत्नु, के त छुइछिम भनेर भन्छ सुत्नुलाई है, यहाँ सुइछिम भन्छ सुत्नुलाई। अनि साँझको समयमा छ हाम्रो है, साँझको समयमा के छ भन्दाखेरि हेर्नुहोस् है, छुलगुन भनेको थोइगुन, सरी थोइगुन भनेको कामबाट फर्किने समय, मित्र खेइन व्यक्तिगत समय भनेर भन्छ। अनि छ हाम्रो हेर्नुहोस् त यसमा उहु अब्मु भनेको साँझको काम। अनि छमसिम सिगान दिउँसोको समय भनेर भन्छ। अनि छ हाम्रो ओजन अब्मु भनेको बिहानको काम, मर्निङ काम भनेर भन्छ। अनि छ छुलगुन भनेको काममा जाने समय भन्छ। अनि के छ यहाँ खिसाङ भनेर भन्छ, यो भनेको बढ्नु, वृद्धि हुनु भनेर भन्छ। अनि मेन टाइटल बिचमा के छ भन्दाखेरि हेर्नुहोस् त, हानगुक चिक्चाङ के त हानगुक कोरियाको चिक्चाङ कम्पनी कर्मचारीहरूको के त दैनिक डिटेल, हारु इल्गुवा भनेको दैनिक ड्युटी भनेर भन्छ अथवा दैनिकी। ठिक छ। के छ भन्दाखेरि आजलाई यति छ। अब चाहिँ हाम्रो 7 लेसनको भिडियो तपाईँहरूको माझमा चाहिँ म लिएर फेरि आउने नै छु। कति बुझ्नुभयो कमेन्ट गर्न नभुल्नु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। ल त साथीहरू आजलाई यति,